मर्निङ लाउन्जमा स्वागत छ। कार्यक्रममा छु म श्रीकृष्ण नेउपाने। स्कुलमा सिकेकै भरमा वाद्यवादक, गायक गायिका, सर्जक पक्कै पनि बन्न सकिन्न। त्यसका लागि अथक मेहनत, सङ्गीतप्रतिको रुचि र सबैभन्दा बढी त साधक, साँच्चीकै साधक बन्न सक्नुपर्छ होला। यस्तै एकजना सङ्गीत साधकसँग आज म संवाद गर्दैछु। विद्यालयकै सङ्गीत कक्षाबाट वाद्यवादनतर्फ आकर्षित भई त्यसैमा निरन्तर निरन्तर लागिरहनु भएकी एकजना इभा महर्जनसँग मैले कुराकानी गर्ने प्रयास गरेको छु। उहाँ भायोलिनको orchestra ladies band KSE girls क्वार्टेटकी सदस्य हुँदै अहिले काठमाडौँ युथ अर्केस्ट्रा र स्ट्रिङ डुएटमा आबद्ध हुनुहुन्छ। इभाले पहिले चाहिँ भायोलिन सिक्नुभयो, त्यस पछाडि अर्केस्ट्रामा भायोलिन बजाउँदा बजाउँदै इभालाई चेलोप्रति रुचि बढ्यो अनि अहिले उहाँ चेलो बजाउनुहुन्छ। उहाँको ब्यान्डमा र विभिन्न साङ्गीतिक फोरमहरूमा पनि उहाँले चेलो बजाउँदै आउनुभएको छ। इभा अहिले ब्यान्डसँग चेलो बजाउँदै आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै आउनुभएको छ। उनी चेलो बजाउने इभा अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। इभाजी
हजुर,
नमस्कार, स्वागत छ मर्निङ लाउन्जमा यहाँलाई।
नमस्ते कृष्णजी, धेरै धेरै धन्यवाद स्वागत गरिदिनु भएकोमा।
हजुर, आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
सुरुमा चाहिँ अब मैले कति यहाँलाई परिचय दिन सकेँ सकिनँ होइन। अब यो बाजा मलाई म स्वयंलाई पनि नौलो लागिराखेको छ यो चेलो बाजा।
हजुर,
सुरुमा चाहिँ तपाईँ आफैले आफ्नो परिचय दिनुहोस् ताकि हामीलाई सुन्ने सम्पूर्ण श्रोताले यहाँको बारेमा जानकारी पाउन सक्नुहुनेछ।
हुन्छ कृष्णजी। मेरो नाम चाहिँ इभा महर्जन हो। म काठमाडौँमा जन्मेको हुर्केको अनि म काठमाडौँमै बस्ने गर्दछु।
हजुर।
मैले भायोलिन सिकेको चाहिँ म 11 वर्ष हुँदाखेरि मैले भायोलिन सिकेको, मेरो दाइ सबिन मुनिकारको इन्स्टिट्युटबाट।
हजुर।
अनि त्यसपछि म 11 वर्षदेखि भायोलिन सिकेको अनि 17 वर्ष पुगेपछि चाहिँ चेलोमा लाग्न थालेको। अनि त्यहाँदेखि चाहिँ अहिलेसम्म म चेलो नै बजाउने गर्छु। चेलो बजाएको चाहिँ अहिले चाहिँ म 24 वर्षको भएँ।
कति वर्ष भयो चेलो बजाउन थाल्नुभएको?
अब त्यस्तै 7-8 वर्ष, हजुर, 7-8 वर्ष भयो चेलो बजाएको।
भनेपछि 17, 7, 8 वर्ष भइसक्यो। सुरुमा चाहिँ अब त हुन त बाल सुलभका कतिपय स्मृतिहरू, सम्झनाहरू अहिले पनि हामीले सम्झनामा आउँछन्। सुरुमा तपाईँले कुन चाहिँ बाजा देख्नु भएको थियो?
हजुर
त्यस्तो कुनै सम्झना छ तपाईँलाई कुनै बाजा देखेको?
हजुर, पहिला चाहिँ देखेको भनेको नेवारी ट्रेडिसनल इन्स्ट्रुमेन्ट जस्तै धिमे अनि बाँसुरीहरू देखेको हो। त्यो चाहिँ किन भन्दा मेरो बाबाले पनि बजाउनुहुन्छ अनि हाम्रो चाहिँ नेवार समुदायमा चाहिँ टोल टोलमा सिकाउने गरिन्छ नि त यस्तो बाजाहरू।
हजुर। हो।
अनि बच्चादेखि नै अब जुनै पनि बाहिर अब र्यालीहरू हुन्छ हाम्रो होइन, भीमतुनाको र्याली हुन्छ, त्यस्तोमा चाहिँ बच्चादेखि नै गइरहेको हो। अनि बच्चादेखि नै यस्तो ट्रेडिसनल बाजाहरू चाहिँ बच्चादेखि नै देखिआएको हो। अब पहिलो देखिएको बाजा भने चाहिँ ठ्याक्कै कुन चाहिँ हो भनेर चाहिँ भन्न सकिनँ, तर नेवारी इन्स्ट्रुमेन्ट नै हुनसक्छ अब बाँसुरी, मादलहरू।
हो।
हजुर।
अब ती हाम्रा मौलिक बाजाहरू देख्दा देख्दै स्कुल गइसके पछाडि फेरि यहाँलाई चाहिँ भायोलिनले आकर्षण गर्यो होइन?
हजुर, मैले चाहिँ यो स्कुलबाट चाहिँ सुरु गरेको होइन सिक्न। यो चाहिँ मैले बाहिरै स्कुल पुगेपछि 11 वर्षको हुँदाखेरि, त्यस्तै म ग्रेड 6मा थिएँ।
स्कुल पुगेपछि। हजुर।
अनि हजुर, भायोलिन चाहिँ अब मेरो दाइले पनि बजाउनुहुन्थ्यो अनि उहाँले चाहिँ अब इन्स्टिट्युट खोल्नु भएको थियो कि भायोलिन सिकाउने।
हजुर।
अनि मेरो पेरेन्ट्सहरूले चाहिँ मलाई सोध्नुभयो तिमीलाई पनि सिक्न मन छ भनेर, अनि हुन्छ भनेर अब नयाँ कुरा ट्राई गरौँ हुन्छ भनेर सिक्न थालेको।
हजुर। अनि यहाँको स्कुलमा चाहिँ त्यस्तो वाद्यवादनको कक्षाहरू हुन्थ्यो कि हुँदैन थियो स्कुलमा?
वाद्यवादनको कक्षाहरू भएको चाहिँ म कक्षा 9मा पुग्दाखेरि बल्ल सुरु भएको थियो मेरो स्कुलमा। मलाई जहाँसम्म लाग्छ मैले चाहिँ ट्यालेन्ट सोमा भाग लिएको थिएँ अनि मैले भायोलिन पर्फर्म गरेको थिएँ। अनि त्यसपछि चाहिँ स्कुलले पनि एकजना भायोलिन टिचर राखेर अरू स्टुडेन्टहरूलाई पनि सिकाउन थाल्नु भएको थियो।
भनेपछि तपाईँको त्यो स्कुलमा वाद्यवादनको कक्षा सुरु हुनुभन्दा अगाडि नै तपाईँ त भायोलिन बजाउन सक्ने एउटा चाहिँ भइसक्नु भएको थियो होइन?
हजुर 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 हो।
ल ठिक छ। अब यहाँले आफ्नो परिचय दिनुभयो। अब भायोलिन बजाउँदा बजाउँदै यहाँ 17 वर्षको उमेर पुगे पछाडि चेलो बाजा बजाउन थाले भन्नुभयो। यो चेलो बाजा चाहिँ तपाईँले कहाँ देख्नुभयो, कसरी यसतर्फ तपाईँको रुचि बढ्यो?
हजुर हजुर, पहिला मैले भायोलिन बजाउँदाखेरि चाहिँ चेलो मैले देखेको पनि थिएन, किनकि नेपालमा खासै पाइँदैन पनि।
हजुर।
अनि त्यसपछि 2013-14तिर चाहिँ नर्वेबाट साथीहरू आउनुभएको थियो। अनि अहिलेसम्म पनि उहाँहरूले चाहिँ हरेक वर्ष प्रोजेक्ट गर्नुहुन्छ कि नेपाल नर्वे अर्केस्ट्रा प्रोजेक्ट भनेर। अनि उहाँहरूमा चाहिँ एकजना चेलिस्ट पनि हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको थियो। त्यति बेला नै हो मैले फर्स्ट टाइम चेलो देखेको।
हजुर
अनि उहाँहरूले नै इन्स्ट्रुमेन्ट पनि उहाँहरूले नै ल्याइदिनु भएको थियो कि हामीलाई नेपालीहरूलाई बजाउनलाई।
हजुर हजुर।
तर चेलो प्लेयरहरू चाहिँ खासै थिएन त्यति बेला, एक दुईजना थियो तर धेरैजना थिएन। अनि अब अर्केस्ट्राको लागि त इक्वली भायोलिन पनि चेलो पनि हुनु पर्यो नि त ब्यालेन्स म्युजिक बनाउनलाई।
हजुर
त्यसैले मेरो दाइले चाहिँ मलाई चेलो बजाउँछौ भनेर सोध्नु भएको थियो कि।
हजुर।
अनि अब टिचर चाहिँ खासै थिएन। अनि बेसिक कुरा चाहिँ दाइले नै अलिअलि सिकाइदिनु भयो। अनि भायोलिनमा जे सिकेको थियो त्यही एजुकेसन त्यही युज गरेर चाहिँ मैले चेलो पनि बजाउन थालेँ। त्यो चाहिँ खासमा अर्केस्ट्राको लागि चेलिस्टहरू कम भएर मैले लिएको। अनि त्यसपछि चाहिँ चेलोमै मेरो इन्ट्रेस्ट बढ्दै गयो। अनि पहिला चाहिँ म दुवै अर्केस्ट्रामा नै भायोलिन चेलो दुवै बजाउँथेँ, अहिले चाहिँ चेलो मात्रै बजाउने गर्छु।
अहिले अब अलिकति यो हामी रेडियोमा कुराकानी गरिराखेका छौँ, त्यस हिसाबले गर्दाखेरि हाम्रो आवाजबाट र हामीले चाहिँ वर्णन गरेका शब्दहरूबाट श्रोताहरूले बुझ्ने कुरा भयो।
हजुर
यो चेलो बाजा चाहिँ कस्तो हुन्छ होला, यसो अलिकति सरसर्ती हामीले बुझाउनु पर्दाखेरि यसबाट निस्कने धुन कस्तो हुन्छ?
हजुर। चेलो बाजा चाहिँ एकदम ठुलो देखिन्छ, गिटार जत्रै जत्रै हुन्छ, तर त्यसको जिउ चाहिँ गिटारभन्दा पनि ठुलो हुन्छ, मोटो हुन्छ भनौँ न, तर हल्का नै हुन्छ।
हजुर।
अनि भायोलिन जस्तो देखिन्छ त्यसलाई नै ठुलो पार्यो भने चाहिँ चेलो त्यस्तै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि यो चाहिँ काठले बनेको हुन्छ। अनि यसमा चारवटा तार हुन्छ। अनि त्यो तारको चाहिँ साउन्ड एकदम लो आउँछ, त्यो बेस भन्छौँ हामीले।
हजुर हजुर।
अनि लो साउन्ड आए पनि यसलाई चाहिँ धेरै जस्तो भायोलिन, पियानो अनि अरू इन्स्ट्रुमेन्टहरूसँग बजाउने गरिन्छ। तर एज अ मेलोडिक इन्स्ट्रुमेन्ट पनि युज गर्न मिल्छ यसलाई चाहिँ।
इभा, तपाईँ कहाँ हुनुहुन्छ अहिले? घरमै हुनुहुन्छ?
हजुर, म घरमै छु।
अनि तपाईँको छेउमा त अहिले त्यो चेलो बाजा छैन होला?
अहिले त छैन, अहिले त मेरो प्र्याक्टिस गर्ने ठाउँमा राखेको छु मैले।
ठिक छ, त्यो कुनै कुनै संयोग फेरि हाम्रो जुरेछ भने चेलो बाजासहित नै तपाईँसँग पनि संवाद गरौँला।
अनि हजुर
अब अहिले तपाईँ चाहिँ आबद्ध भएको ब्यान्ड जुन छ, एउटा काठमाडौँ युथ अर्केस्ट्रा र अर्को स्ट्रिङ डुएट, होइन?
हजुर हजुर हजुर, हो।
यसमा यहाँले चेलो बजाउँदै आउनुभएको छ। यस्तो चेलो बजाउने अन्य सर्जकहरू पनि हुनुहुन्छ नेपालमा तपाईँ जस्तै?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
धेरै चाहिँ हुनुहुन्न। मेरो अर्को एकजना साथी छ निषाद भन्ने, उसले चाहिँ मैले भन्दा एक दुई वर्ष अगाडिदेखि बजाउन थालेको, एक दुई वर्षभन्दा धेरै भयो होला, 2-3 वर्ष अगाडि बजाउन थालेको।
हजुर।
अनि लामो समयको लागि चाहिँ हामी as a Nepali musician cellist बजाउनु चाहिँ हामी मात्रै थियो। अनि त्यसपछि अहिले चाहिँ मेरो स्टुडेन्ट अनि निषादको स्टुडेन्ट गरेर 2-3 जना अझै बढ्नु भएको छ चेलो प्लेयर्सहरू। अनि हजुर, अनि त्यही हो।
भनेपछि अब यो अहिले हाम्रो संवाद सुन्दै गर्दा कतिपय भाइ बहिनीहरूलाई पनि चेलो चाहिँ सिक्ने रहर जाग्यो भने अब उहाँहरूले कहाँ सिक्ने, तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर। ए मलाई चाहिँ फेसबुक अथवा इन्स्टाग्राममा मेरो नाम राख्नुभयो भने पाउन सक्नुहुन्छ, इभा महर्जन।
इभा महर्जन। इभा।
हजुर, IVA इभा हो। अनि इभा महर्जन अथवा यो काठमाडौँ म्युजिक इन्स्टिट्युटहरूमा पनि सिकाइन्छ।
त्यो चाहिँ कहाँ छ?
काठमाडौँ म्युजिक इन्स्टिट्युट चाहिँ स्वयम्भूनिर चौमतीमा छ।
त्यहाँ पनि सम्पर्क गर्न सकिने भयो, होइन?
हजुर हजुर
अनि अब मलाई एउटा कुरा भनिदिनुहोस् न, के अरे यो अहिले यो जुन चेलो छ, यो चेलो चाहिँ अहिले हाम्रो गीत सङ्गीतमा कतिको उपयोग भइरहेको छ, यसलाई सर्जकहरूले कतिको उपयोग गर्नुभएको छ यो गीत सङ्गीतहरूमा?
हजुर। मलाई थाहा भएसम्म चाहिँ यो पछिल्लो केही वर्षमा मात्रै यो अलिकति गीत सङ्गीतहरूमा पनि आउन थालेको छ। अनि अहिले सोच्दाखेरि चाहिँ यो भर्खर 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 आएको सुशान्त केसीको बार्दली भन्ने गीत छ नि, त्यसमा पनि उहाँहरूले चेलो राख्नुभएको छ।
हजुर।
त्यसमा चाहिँ मेरै साथी निषादले बजाएको छ त्यो रेकर्डिङमा।
हजुर।
अनि त्यो बाहेक चाहिँ हामीले आफै प्रडक्सन गरेको मालश्री धुनमा पनि मैले बजाएको छु।
ए, मालश्री धुनमा पनि।
त्यो चाहिँ अस्ति, हजुर, मालश्री धुनमा चाहिँ हामीले अस्तिको दसैँमा तबला अनि गिटार अनि भायोलिनसँग मिलेर एउटा भिडियो बनाएको थियौँ। त्यो चाहिँ युट्युबमा पाउनुहुन्छ, मुकुट प्रडक्सन मालश्री धुन भनेर राख्नुभयो भने सुन्न सक्नुहुन्छ।
त्यहाँ सुन्न पाइयो तपाईँले बजाएको धुन कस्तो हुन्छ भन्ने कुरा त्यहाँ गएर सुन्न सकिने भयो होइन?
हजुर हजुर
हो।
हो, हजुर हो,
अब कार्यक्रममा छोटो पनि समय छ। अब अहिलेको पुस्ताहरू चाहिँ विभिन्न प्राविधिक विषयहरू आय आर्जनलाई केन्द्रित गरेर अध्ययन गर्ने क्रममा छन् होइन, त्यो देखिन्छ।
हजुर
अनि त्यसका लागि विदेशसम्म पुगेका पनि छन् अहिले +2 सक्ने बित्तिकै। तपाईँ चाहिँ ती विषयहरू छोडेर ठ्याक्कै यो बाजाप्रति रुचि किन बढ्यो र यसैमा करियर चाहिँ अगाडि बढाउने सम्भावना देखिराख्नु भएको छ?
हजुर हजुर हजुर, त्यो चाहिँ देखिरहेकै छु। यसमा चाहिँ सबसे बढी मलाई केमा खुसी लाग्छ भनेर चाहिँ मैले सोच्दाखेरि चाहिँ बाजा बजाउने, पर्फर्म गर्नेमै लाग्ने हो। अनि त्यो बाहेक चाहिँ म टिचिङ पनि गर्छु, भायोलिन पनि सिकाउने गर्छु।
हजुर।
अनि टिच गर्दाखेरि चाहिँ मलाई एकदम हुन्छ नि आफूले मनको खुसी पाएँ मैले त्यो गर्दाखेरि चाहिँ, बजाउने अनि सिकाउनेमा।
हजुर।
अनि त्यसैले नै अरूप्रति चाहिँ त्यस्तो ध्यान नगएको पनि हुनसक्छ बाहिर जानेहरूप्रति। तर हजुर त्यही हो, अब नेपालमा पनि अब एक त मेरो पेरेन्ट्सहरूले एकदम सपोर्ट गर्नुभयो नि त मलाई बच्चादेखि नै, त्यसैले त्यस्तो मैले गर्नुपर्ने त्यस्तो स्ट्रगलहरू मलाई चाहिँ केही पनि भएको छैन कि म्युजिकमा चाहिँ, किनकि बच्चादेखि नै अब पेरेन्ट्सहरूले एकदम सपोर्ट गर्ने अनि जहाँ पनि पुऱ्याइदिनुहुन्छ मेरो बाबाले।
हजुर।
अहिले त म आफै हिँड्न सक्छु तर बच्चा बेला, अनि त्यो भएको हुनाले चाहिँ यो जर्नी चाहिँ मेरो लागि एकदम इजी थियो। अनि यसमा चाहिँ मैले धेरै खुसी पनि पाएँ, मान्छेहरूको एप्रिसिएसन पनि पाएँ होइन।
हजुर।
अनि अब बजाएको देख्दाखेरि, बजाएको सुन्दाखेरि पनि मान्छेहरूले राम्रो नै भन्नुहुन्छ नि त। अनि त्यो देखेर चाहिँ मलाई यसप्रति एकदम रुचि लागेको पनि हो। अनि बजाउँदाखेरि पनि रमाइलो लाग्ने इन्स्ट्रुमेन्ट हो, सबैजना बजाउँदाखेरि म्युजिक बनाउँदाखेरि एकदम रमाइलो लाग्छ। अनि त्यसैले चाहिँ मलाई यसमै गरिराख्न मन छ।
भनेको अहिलेसम्म यहाँलाई यो विधाबाट अथवा यो जुन अहिले कर्म गरिराख्नु भएको छ यो कर्मबाट सिफ्ट हुन्छु जस्तो लागिरहेको छैन?
सिफ्ट हजुर छैन, छैन।
छैन। आज हामी यस्तो दिनमा यहाँसँग संवाद गऱ्यौँ, यो 2021 सालको अन्तिम दिन पनि हो आज। अब भोलिबाट हामी नयाँ वर्ष 2082मा प्रवेश गर्दैछौँ।
हजुर
नयाँ वर्षको पनि धेरै धेरै शुभकामना यहाँलाई।
हजुर
यो मर्निङ लाउन्जमा जुन यहाँले हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद इभा।
हजुर, Thank you. एउटा अर्को कुरा पनि भन्न चाहन्छु।
प्लिज।
हाम्रो चाहिँ वैशाख 13 गते काठमाडौँ युथ अर्केस्ट्राले नै अर्गनाइज गरेको एउटा कन्सर्ट छ, अर्केस्ट्रा कन्सर्ट।
हजुर।
त्यो चाहिँ रसियन हाउसमा हुन लागेको छ। 2 बजेदेखि सुरु हुन्छ, फ्री एन्ट्री हो, टिकटहरू केही पनि लाग्दैन। अनि हामीले चाहिँ ट्रेडिसनल नेपाली अनि नेवारी बाजाहरू अनि सँग मिलेर नेपाली र नेवारी धुनहरू बजाउँछौँ। त्यसमा चाहिँ भायोलिन, चेलो, सारङ्गी, धिमे, ढोलक, गिटारहरू सबै हुन्छ। अनि त्यो चाहिँ भ्याउनुहुन्छ, शनिबारको दिन परेको छ, 2 बजे हो, भ्याउनुहुन्छ भने चाहिँ सुनिराख्नु भएको सम्पूर्ण सबैजनालाई चाहिँ इन्भाइट गर्न चाहन्छु, हामीलाई हेरिदिन आउनुहोस् भनेर।
परिवार साथीभाइ सबै लिएर आउँदा भयो होइन?
हजुर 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 हो, लिएर।
रसियन कल्चर कमल पोखरी
हजुर, रसियन कल्चर कमल पोखरी 2 बजेदेखि सुरु हुन्छ, वैशाख 13 गते।
कति गते भन्नुभयो? वैशाख 13 गते। वैशाख 13 गते शनिबारका दिन रसियन कल्चर सेन्टरमा चाहिँ यदि यो विषयमा रुचि हुने जो कोही पनि निःशुल्क रूपमा चाहिँ त्यहाँ आउन सक्नुहुने भयो होइन त?
हजुर हजुर हो, हजुर,
ल हस्, यो निम्तोलाई हामीले छोड्दै अब यहाँसम्म मैले बिदा मागेँ।
हस्, धन्यवाद।
हस्, हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्केस्ट्रामा चाहिँ भायोलिन बजाउँदा बजाउँदै चेलोप्रति रुचि राखेर अहिले चेलो बजाउने एकजना सर्जक, एकजना सङ्गीतकार नै भनौँ, इभा महर्जन। हामी मर्निङ लाउन्जमा छौँ र मर्निङ लाउन्जमा अब हामी एउटा अन्तिम ब्रेकमा जान्छौँ, त्यस पछाडि फेरि हामी फर्केर आउनेछौँ। अब ब्रेकको पालो।